नमस्ते साथीहरू, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामी तरुल खन्ने कार्यक्रम गर्दैछौँ। प्रत्यक्ष तरुल खनेको हामी आज हेर्दैछौँ, हजुरहरूलाई पनि देखाउँदैछौँ, हेर्दै गर्नुहोला। तरुल हेर्नु त कति राम्रो भइरहेछ, कति तल तलसम्म रहेछ। आज हामी केटी पार्टी जिन्दाबाद, केटी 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 मिलेर खन्दैछौँ। आज हामी गर्ल्स पावरले आज तरुल निकाल्दैछौँ हामी सबैजना गर्ल्स लाएर। कतिको हुँदो रहेछ हेरौँ। यत्रो ठुलो छ यी तरुल त, सबै कालो तरुल हो कान्छु है, यत्रो ठुलो गाछ छ। तिनो चोटले यो तरुल नखनिँदो रहेछ। कान्छी काट्टुला है उता। ए हल्लिन्छ है क्या, एकै फक्लक्क नि।
यो त्यहाँ पनि छैन,
छैन,
यो ज्वरो काट्छ, यो लिपीको ज्वरो उकाल्नु पर्यो।
लिपीको जरो हो।
छ तरुल
छ कान्छु, दिँदैमा हल्लाउ त के भन्छ।
हल्लाउनु हल्ले कहाँ यो त
हाम्रो चाहिँ काट्ने प्रोसेस छ।
त्यो खन्तीले
म चाहिँ एकदम जङ्गलमा अड्किएको छु अप्ठ्यारोमा। हजुर त्यता हेर न छोरो, थुमामु चप्पल कता गयो?
कहाँ फाल्यो र?
सेनो केटो खै,
रुखतिरै छ होला सानो,
ऊ कतै अगाडि म नि यहाँ देखेको ऊ चप्पल अलि
अगाडि छ रे ऊ।
सेनो केटो, सेनो केटो खै,
वर हेर, अलि वर
मैले नि देखेँ छोरा ऊ।
भाइलाई मेरो चप्पल खै भाइ भन् त भन्ने होला।
अझ सोध्छ भाइलाई।
मेरो चप्पल खै भन् त भाइलाई, भाइलाई मेरो चप्पल खै भन्न।
ठुल मामुले पनि देखेँ छोरा यहाँबाट, ऊ ठुल मामुले देखिसकेर तिम्रै अगाडि
भाइ दादाको चप्पल देऊ, दादाको चप्पल देऊ।
देखेर नि नदेखा चाहिँ गरौँ।
माटो यो कोदाली फाल
खन्ने प्रोसेस जारी नै छ। एउटा ढिक्को डल्लो रहेछ, कसरी खन्ने हो।
यो
कुन
यो पोको हो, त्यो पोको हो, फालेको त्यो तार सार ल्याएर पुरी फालेको क्या। ए तैँले सम्हाल गरेर राख्ने कि पुरै ल्याएर पोल्ने फाल्ने
ल तल काटिएछ नि,
होइन,
अलिकति जरो रहेछ क्या। ऊ छ छ छ त्यहीँ छ, काटियो।
यहाँ रहेछ।
हो त्यो हो नि, ऊ कत्रो रहेछ तलसम्म।
ए
यो पनि ठुलो त्यो ल सानो मसिना मसिना परेको थियो, यो चाहिँ घप्प परेको रहेछ, राम्रो अच्छावाला तरुल रहेछ।
लुर्कावाला थियो यो वाला गाँजै रहेछ कि फेरि।
ए अया पनि भने होइन, ढिक्को छ, अया पनि भनेन यसले त।
तल्लै यो तैँले भाँच्यो माथि राख माटो। म फेरि पुर्नु
खै खन्ती हो त ल्याउनु।
ए यसलाई त खन्नलाई त खन्ती चाहिँदो रहेछ, ठुलो कसरत गर्नुपर्ने रहेछ, कसरत।
बनाएर जीवनले खन्यो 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 यही
यो त बडीमनको मुर्को घर बसिरहेको रहेछ।
त्यो लुगा वासिङ मेसिनमा हाल्यो भने त बिजोग रमाइलो हुन्छ फेरि।
बाल त
जाँदा जाँदा रहेछ।
जाँदै जाँदै नि माटे लुगा कहाँ वासिङ मेसिनमा जान्छ त, यस्तो बिजोग रमाइलोवाला लुगा त
मैले हिजो सबै राखेर तिनीहरूको नगरेर फेरि सातल धोएको।
हल्लाउँछ हल्लाउँछ हल्लाउँदैन हल्लाउँदैन
छैन। ए एक लट त हल्लियो।
10 लाख छ हल्लाउँदैन।
काठमाडौँ जाँदैछ, वालिङ पनि जाँदैछ, आधा आधा जाँदैछ। ए तरुल हेरेर विरक्त लाग्यो। ए तरुल हेर्नु त कत्रो गाँच छ है, त्यत्रो सबै तरुलको गाँच हो कालो, निकाल्ने पो कसरी भन्ने भयो। अलि बल भएको हिम्मत भएको छोरा मान्छे भएनन् के हाम्रा घर।
मलाई निकाल्नु दुःख हुन्छ कि अर्काले निकाल्नु
मलाई आउँदै आउँदैन हाम्रो कान्छु बिचरा, कान्छु जिन्दाबाद गर्दैछिन् बिस्तारै बिस्तारै। मैले चलेपछि हल्लाउन जान्छु तर
ओ बहिनी तैँले यो लिपीको ज्वरै निकाल्न भए हुन्थ्यो।
औँ अब यो लिपिया जरो कहाँ पुगे, साह्रो कहाँ निकाल्ने हो र।
फर्स्यो छ काट्नलाई त्यो गाँठालाई थिची थिची गर्ने त बसिरह।
तरुल खोजाल्दैछौँ हामी। को हुनुहुन्छ चिन्न सकिएन के अरे हजुर, को कोही खोलाको?
को
ए दाजुभाइ भए नभए कसै।
ए यता खन्त यो खन्तिर खन्त
यस्तो पर्खाल हामीले ल्यान्डस्लाइड जस्तो बनाइदिएछौँ खन्दा खन्दै। यस्तो खन्ती खन्ती औजारहरू धेरै चाहिँदो रहेछ।
हो त्यो।
ए बिचैमा हिँडे नभन्न,
बाललाई पठाउने भाँच्छ के
हुन्न जोड्दिनँ यतिकै।
म त
है हिँड्यो भने चाहिँ त आधा खनेर हेर बिजोग शिवलिङ्ग चाहिँ बनाएर हिँड्यो हो नि।
भाँच्छ बाल त पटक्कै भाँचेर
चलेको
खान्न तम्से कि त युज के रे। जाम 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 जाम।
अलि सजिलो आमा नि कहाँ आमाले यस्तो दुःख दुःख अघिकालाई पो यस्तो दुःख दिनुपर्छ।
ओइ मामालाई यतै देखाइदिनु पर्थ्यो नि।
हजुर।
ल
दुईटा केरामा झुन्ने कहीँ जान्नन् तिनीहरू, यही नै छटो
केरालाई आएको बाबा
अनि के आमा एउटा त हल्लिएछ कि
हल्लियो। तरुल हो, फाइनली तरुल निस्क्यो। देखा कान्छो, देखा ठडा ले ठडा त।
ले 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 त
ओ हो यी
एउटा फेरि
आयो है हाम्रो तरुल निस्किँदैछ। दामी त्यसलाई। वाउ खतरा तरुल भयो नि त।
म गेडा गेडी सबै
के तरुल यो नाम, तरुलको नाम के हो? यो तल गएर ए पह पह छ यो छ यो खाल्टे तरुल, खाल्टे तरुल
खाल्टे तरुल खाल्टा खाल्टा खाल्टे तरुल खाल्टे तरुल खाल्टा फाल्ने ए माटा फाल्ने खाटा फाल्ने
हेर्नु नि यो पुरानो भएर उस भएछ कि बेला।
माटे त पुरानै बिग्रिएछ
त्यो त छ पहिलाको
ओइ
परे है त्यही खेलिएछ।
त्यो त, पुरानै कुहिएछ आमा पुरानो त।
के छ कि मैले आजि
खेलिरह
जमरा खान भनेको तरुल काठमाडौँ पुग्यो। नभ्याएर त्यही दिन भ्याइदियो भने आ तरुल खान आउँछु भन्दै के
चल्यो क्या? ओहो हो चलेन।
हातमा ला यो यो दैवले हातमा ला यता खन्दो रहेछ कि माटो
आमाले दाउराले एउटाले के अरे कान्छो त्यसलाई, त्यसको नाम के अरे खन्ती, कान्छुले खन्तीले, आमाले दाउराले धमाधुस लाहन्।
खन्ती
तल्लु त्यसले हेर्ने भन्नु न।
तैँले त फोटो खिचिदियोस्।
तैँले त फोटो खिच्ने।
फेरि यता माटो आयो कि माटो हामी खाल्टो खने हालेको फोसो माटो आयो कि
चल्दै चल्नु अघि जस्तै फुक्क जम होला नि त खाल्टो।
एकखेप यतापट्टि खन्दा कान्छी त्यो खन्ती यतापट्टि पर खन्नु फेद नखन
यहाँ पनि त गाह्रो छ जस्तो लाग्यो कि मलाई।
अझ नलाई भाँचिएपछि
चलेन कि यो माटोले नचलेको र
यो माटो गाउँमा क्या।
हो।
हो त्यो
साह्रै गाह्रो हुन्छ साथीहरू। हजुरहरू यसरी अनुभव गर्नुभएको छ कि छैन
हे यहाँ यो बदल्ला खन त यता यहाँ छ कि
तरुल खन्ने कार्यक्रम? हामी बजारमा किनेर खाँदा ए कति सजिलो इजी गरेर बजारबाट किनेर लान्छौँ। यो हेर्नु त मेहनत, यस्तो मेहनत गरेर अनि खनेर लिएर आएपछि महँगो हुँदैन त तरुल। यत्रो टुक्रालाई 120 40 50 हालेर खान्छौँ हामीले। यस्तो आपत हुँदो रहेछ।
हाल्छ क्या लिएर गयो लोडे पत्थर खन त यहाँ छ कि दर खन्ती यता खन्ने त्यो कस्तो हो
धेरै गाह्रो हुन्छ। यत्रो ठुलो छ साथीहरू, अझ तल मुनि कति पुरिएको होला।
त्यो माटो माटो उभिँदै जान्छ हो त्यसरी त्यता खन्ने योपट्टि जरा काटी खत्ता आएछ भने खाल्डो खनेर हालेको सो खन्न सजिलो हुन्छ भने खाल्डो खने हालेको क्या हो त्यही माटो छुटाउँदै जा उतापट्टि उतापट्टि खन
साह्रै अप्ठ्यारो हुँदो रहेछ जमिन मुनिबाट निकाल्नलाई त नि। कता कता त मान्छेहरूले के भन्छ बोरामा अनि त्यो के भन्छ डोकामा
डोकामा हालेको थिएँ माटो भरेर मैले पोहोर बेला बेला छत्त छुट्न भने मुसाका दैवाले सबै भ्या
मुसाले खाँदो रहेछ।
सबै त्यो यत्रो लोर्के मुसाले हो त्यो त त्यही खेलिहाल्नु भएको छ हो त्यतापट्टि त्यो हामीले खाल्डो खने हालेको धुलो छ कि माटो खन्नु त्यो सबै छुटाउँदै जाँदा कहाँ तक रहेछ त त्यहाँ चल्छ कि चल्दैन।
धेरै नै गाह्रो, यत्रो खाल्टो खनिसक्यो हामीले, चल्ने यसो छैन।
वैशाखमा झन् दुःख हुँदो रहेछ, माटो साह्रो हुँदो रहेछ। अहिले फेरि मौसम जम्मै त्यो घारीको बाँदर आउने घारीको भिँडीको कति छ तरुल
कहाँ?
ऊ त्यो घारी
ए उता माथि। अब खन्ला नि त माघमा होइन तरुल खाने, माघ सङ्क्रान्ति, माघ सङ्क्रान्ति।
माघ फाल्नु चैत वैशाखसम्म यत्रो ठोसा माथि लगाएको मैले सबै ठोसा खनिदिएको।
चलो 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 आमा चलो, आउने भयो। आउँदैन, चलेको होइन र खुतु खुतु के हल्ली खाइहाल्छ त।
चलिसक्यो चलिहाल्यो चलिहाल्यो
माथिको भाँच्नु फेरि तलको निकाल्न गाह्रो हुन्छ।
नभाँचै
ए गाह्रो हुन्छ, बिग्रिन्छ होला है।
त्यसरी एउटै स्वाट तल काट्दै खाँदै हेर्नु पाइन्छ। खुसी कता राखियो त्यो जरा काट,
के को जरा आमा? पर्दैन अहिले।
यो जरा काट्दै गएपछि खन्न सजिलो हुन्छ कि यसलाई।
ए ल
ल त जरा काट, जरा काट।
त्यस्तो जराले त इफेक्ट गरे छैन आमा।
जराले केही
चलो चलो।
चले होइन, चले होइन कि
चलेको छ क्या, नचल्ने त्यत्तिकै चलेको।
ऊ आए आमा, हेरे बाबा आए पखै उचालै
चलेको नि।
हो त्यो माटो छुचा त भनेको थिएँ।
उचाल त कान्छी त्यसलाई।
टोपी समाइदियो पर्छ र
ल है ल है, हाम्रो तरुल निस्कियो है साथीहरू। यी सेकेन्ड लट पनि निस्कियो।
माटो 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 छ माटो
यसले पनि त्यतै फाल्नु नि माटो।
अब अर्को एउटा निस्किनु बाँकी छ।
धेरै गहिरो छैन अब,
हो
छैन क्या।
खप्लक्क बोरा हालेर लसी
यति काट्दैछस् तैँले।
केही हुन्न, त्यो त यत्रो खन्दा त्यति काटिहालिन्छ नि। एउटा सर्लक्क हुनुहुन्छ शिवलिङ्ग चाहिँ बिचमा। ए यो त सानो कान्छो धेरै नै गहिरो हो कि फेत्रा त्यस्तै हो।
त्यो पनि त्यस्तै बसियो होला, अब धेरै छैन होला।
चल्न चले है। के चिज होला है, जमिन मुनि गएर यसरी फल्ने रे, हामीले निकाले खाने रे। कसले सिकाएकोलाई कन्तमुले
हामी जान्दैन त।
होइन कि पहिला पहिलाको बुढाबुढीले यस्तो खानु हुन्छ भनेर नसिकाएको हामीलाई।
क्या रे भाइलाई
नचलाऊ है भाइलाई, नचलाऊ है सानी।
बालेर हामीले तितो रोपेर बन्नेडा बनाउन आएका, तितो अर्को भाले राति आएको त्यहाँ त भुतुरी उडेर गयो, मरिन्छ भनेर त्यहाँ लिएर गएर पकाएर खाएको।
तित्रो
तितो फुल माउ त्यो अर्को भाले उडेको पोथी चाहिँ लगाएको
आयो आयो अब हेरे पखाइ पखाइ निकालै।
आयो।
आयो।
ल है फाइनल्ली हाम्रो तरुल हन्टिङ काम सक्सेस भयो। वा वा कान्छाली माथि सारो त आमा कत्रो हो त्यो त।